न्युरो खोज्न जाँदैछु र प्लस भैँसी चाहिँ 3-4 दिन भयो गोठ नआएको, खोज्न पनि जाँदैछु। निस्केको है त गाउँबाट, भैँसी चाहिँ पाइरहेको छैन अहिलेसम्म। म न्युरो टिप्छु है त, न्युरो हेर्नु होला, हेर्नु होला न्युरो। हामी चाहिँ झर्नामा आइपुगिसकेका छौँ, हेर्नु होला झर्ना। लगाए हेर्नु होला भिरमोरी है त। म भने कहाँ कहाँ खोजेर बसिरहेको थिएँ, भैँसी चाहिँ गोठमा आइसकेको छ, हेर्नु होला। अब चाहिँ यो बनाउँछु, एउटा चाहिँ रेडी भइसक्यो, अर्को यहाँ सुरु हुँदैछ, फिट गरिसक्यो है त गाइजहरू। खाजा चाहिँ चौचो छ, हेर्नु होला। भदौ असोजमा मिलाएर राखिएको यो मकै आज निकाल्दै है त। यो चाहिँ चाहिने बेला निकाल्ने गरिन्छ, 4-5 जनाको सँगै राखिन्छ, हेर्नु होला। गुड मर्निङ एभ्री वान, सबैजनालाई नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हुँ गोरे गुरुङ, लमजुङ बुजुङ गाउँबाट फेरि आज नयाँ भिडियो लिएर आएको छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र म चाहिँ न्युरो खोज्न जाँदैछु र प्लस भैँसी चाहिँ 3-4 दिन भयो गोठ नआएको, खोज्न पनि जाँदैछु। सो हेर्दै गर्नु होला आजको भिडियो गाइस। ल गाइजहरू निस्किएको है त गाउँबाट, टक्क लगाएर। आजको मौसम चाहिँ डेन्जर छ, दामी क्लियर, हेर्नु होला यस्तो छ, हिमाल मजाले देखिरहेको छ। 4-5 दिन भयो पानी परेको परेको गरेर, आजबाट चाहिँ मजाले खुलिरहेको छ। हैट ल, अब भैँसी कता छ, भैँसी पनि खोज्छु अनि न्युरो पनि खोज्छु है त गाइस। सो हेर्दै गर्नु होला आजको भिडियो गाइस। आज चाहिँ गाउँ पनि पारेको छ, अब केटाहरू सबै गाउँतिरै छ। म चाहिँ भैँसी त खोज्नु पऱ्यो, फेरि हरायो भने ज्या हुन्छ, त्यही भएर अब यसो घरतिर बस्नुभन्दा त यतिकै यसो हिँडिदिउँ न होइन गाइस। ल हेर्दै गर्नु होला। जङ्गलमा आइपुगेँ तर भैँसी चाहिँ पाइरहेको छैन अहिलेसम्म, खोज्दैछु, हेरौँ पाउँछु कि पाउँदैन। आम्मामा कहाँ गयो कहाँ गयो यार। ल गाइजहरू भैँसी चाहिँ पाएन। अब चाहिँ म न्युरो टिप्छु है त, न्युरो हेर्नु होला, ए यस्तरी छ, यसलाई यस्तरी टिप्छु म। हेर्नु होला न्युरो, आहा कति राम्रो है त गाइजहरू। अब भैँसी खोज्नसम्म खोजेको अरे पाइनँ, अब एक छाक भयो भने न्युरो खोजेर जान्छु। भैँसी पायो भने त राम्रो, पाएन भने त अब त्यस्तै भयो गाइजहरू। न्युरो न्युरो भैँसी खोज्दा खोज्दै भेटाएन। यहाँ घिम्चे झर्नामा आइपुगिसकेका छौँ, हेर्नु होला झर्ना। अनि भिरमोरी है त गाइजहरू, पक्न म जुम गरेर देखाउँछु तपाईँहरूलाई। ल गाइज हेर्नु होला भिरमोरी है त, यही एउटा हो कि के हो यो पालि। आम्मामा ठुलो छ है यो, ठुलो हेर्नु होला, तपाईँहरूले देखिहाल्नु भयो होला। अनि यता झर्ना हैट, बर्खामा चाहिँ यहाँ डेन्जर ठुलो हुन्छ यो झर्ना चाहिँ। अहिलेको अवस्था यस्तो छ, म चाहिँ एक्लै छु है त। झर्ना अहिलेको निकै भाइरल झर्ना। अनि यहाँ चाहिँ यो प्रतीक्षालयको व्यवस्था पनि रहेको छ। आम्मामा ल भिरमोरी चाहिँ एउटा छ है यो पालि, अरू त देखिनँ। ल माथि भिरमा छ, हेर्नु होला झर्ना। न्युरो चाहिँ यति पाएँ, हेर्नु होला। अहिले खासै आउने बेला पनि भएको छैन, अब बिस्तारै आउँछ होला न्युरोहरू। यस्तै छ आजको दिन, यति नै गयो। आज चाहिँ गाउँ बारेको छ। अब चाहिँ यो साइडतिर एकछिन एकचोटि हेर्छु, अब पाएन भने घर फर्किन्छु है त गाइजहरू। के गर्नु त नि अब नपाएपछि है। भैँसी कता गयो गयो अब। ल गाइजहरू म भने कहाँ कहाँ खोजेर बसिरहेको थिएँ, भैँसी चाहिँ गोठमा आइसकेको छैन होला। आम्मामा दिनभरि त्यतिकै घुमेँ म चाहिँ। हट हाँसा यार। भैँसीलाई घाँस दिएर म चाहिँ अब गाउँ जान लागेको। अनि यता चाहिँ गाई गोठ पनि आइसकेको छ, हेर्नु होला गाई गोरुहरू। ल आज चाहिँ दिनभरि यतिकै भैँसी खोज्नु भनेर कता कता भाग्यो, भैँसी त लास्टमा गोठमा पो आइसकेछ, ठिकै छ। ल ल गुड मर्निङ एभ्री वान। Vlog चाहिँ हिजोकैबाट फेरि कन्टिन्यू गर्दैछु। म चाहिँ अहिले गोठ जाँदैछु धन्दाहरू गर्न। अब के के हुन्छ हेर्दै गर्नु होला। ल हेर्न सक्नुहुन्छ है त गाई गोरुहरू, आमामा ठुलो चोर भएकोले यहाँ मजाले घाँस खान्छ है त। अनि यता भुजुङ गाउँ हेर्नु होला, यति धेरै छ गाई गोरुहरू। म चाहिँ गोठ आइपुगेर पनि यहाँ धन्दा गरिसकेँ। अब चाहिँ यो बनाउँछु। यो चाहिँ यहाँ भाँचिसकेछ, यहाँबाट गाई गोरु पस्छ नि त, त्यही भएर पहिला यो बनाउँछु। गाईहरू पराल खाँदैछ। ल हेर्नु होला, पहिला यो गेट भन्छ कि अब हाम्रो भाषामा तगार भन्छ, यो गेट बनाउँदैछु। अनि त्यसपछि के के हुन्छ। ल आजको मेरो काम चाहिँ गाइजहरू हेर्नु होला, यसरी बनाउँदैछु। अब कतिको टाइम लाग्छ शीतलमा मजाले यो प्वाल बनाउँदैछु है त गाइजहरू, हेर्नु होला। एउटा चाहिँ रेडी भइसक्यो, अर्को यहाँ सुरु हुँदैछ। तिनवटा हुनुपर्छ यो चाहिँ। ल फाइनल्ली रेडी भइसकेको छ। अब चाहिँ यो यहाँ गाड्छु है त। यो चाहिँ यसरी भाँचिसकेको छ, हेर्नु होला, यसरी तिनवटा। ल अब चाहिँ यो म मिलाउँछु। ल यस्तो छ, यसरी भाँचिसकेको थियो, हेर्नु होला। ल अब यहाँ चाहिँ यो फिट गर्छु है त गाइजहरू, टक्क लगाएर। आजको मौसम चाहिँ हिजोको भन्दा अझै अलिकति त्यति खुलेको छैन है त। फिट गरिसकेँ है त गाइजहरू। यसलाई चाहिँ यहीँ राख्छु किनभने यसले यसको सेफ्टी भयो। अब यसलाई यस्तो हाल्ने। ल इस, ल हेर्नु होला, यसरी बनाइसकेँ है त गाइजहरू। ल गाइजहरू, म चाहिँ खाजा खान लागेको है त। खाजा चाहिँ चौचौ छ, हेर्नु होला, चौचौ बनाएर खाएको। अब अरू केही के पाउने है, हेर्नु होला, चौचौ। अब यहीँ खान लागेको है त। भाँडा किन जुठो गरिराख्ने, धुनै पर्ने हो। ल हेर्नु होला, चौचौ खाँदै है त गाइजहरू, हेर्नु होला, यस्तो छ। अब चम्चा पनि दामी छ। ल अब खान्छु है त गाइजहरू, ल चौचौ। ल गाइजहरू, म चाहिँ एक्लै पागल जसरी टिकटक बनाएर बसेको है त। आज काम पनि त्यति थिएन, जे होस् घाँस काट्छु भनेको घाँस त खै अब यस्तै भयो, पराल छ के अरे। ल अब चाहिँ गोठको धन्दाहरू गरेर म चाहिँ गाउँ जान्छु। आजको दिन यत्तिकै गयो। ल गाइजहरू, गोठको धन्दा सकेर म चाहिँ गाउँ जाँदैछु। भिडियो त्यस्तै भयो, लतर पतर। अब भिडियो सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि अर्को ब्लगमा भेट्ने बाचा सहित आजको यो छोटो ब्लग सकाउन चाहन्छु। Bye guys, bye bye bye.